सर्वोच्चमा गोला प्रथाबाट पेशी तोक्ने बाटो खुल्यो। राजपत्रमा नियमावली संशोधन प्रकाशित भएसँगै प्रधान न्यायाधीशको तजबिजी अधिकार कटौती। प्रधान न्यायाधीश राणालाई महाअभियोग लगाउन माग गर्दै बार एसोसिएसनद्वारा सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण, सत्तारूढ र प्रतिपक्षी दलहरूसँग समेत आग्रह। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको 73औं गणतन्त्र दिवसको प्रमुख अतिथि बन्ने। जनवरी 26मा पर्ने गणतन्त्र दिवसमा बिमस्टेक सदस्य राष्ट्रका प्रमुखलाई प्रमुख अतिथिको निम्तो। सर्वाङ्गीण विकासका लागि बेटी पढाओ बेटी बचाओ छोरी मैत्री शैक्षिक क्रियाकलापको आवश्यकता रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। प्रदेश 2 सरकारले सुरु गरेको अभियानको प्रशंसा। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन प्रतिनिधि छनौट प्रक्रिया सोमबारदेखि सुरु। मङ्सिर 15 गतेदेखि 17 गतेसम्म हुने महाधिवेशनका लागि प्रतिनिधि चयनका लागि चुनाव हुने। राष्ट्रिय जनगणनाका लागि घर घरमा पुगेका गणकलाई काठमाडौँमै तथ्याङ्क सङ्कलन गर्न सकस। काठमाडौँ उपत्यकाका बासिन्दाले तथ्याङ्क सङ्कलनमा असहयोग गरेको गणकहरूको गुनासो। सिन्धुपाल्चोक हेलम्बुमा आगलागी, 3 बालकको जलेर मृत्यु। मृत्यु हुनेमा 6 वर्षीय छोरा मनोज तामाङ, 5 वर्षीय मनिष तामाङ र 5 वर्षीय दिलबहादुर तामाङ। कैलालीका 23 वर्षीय भूपेन्द्र बडवालको हत्यामा संलग्न भएको आरोपमा प्रहरी निरीक्षकका भाइ मदन साई पक्राउ। शाहीलाई सार्वजनिक गर्ने प्रहरीको तयारी। अध्यक्ष ओलीको व्यस्तताका कारण एमालेको स्थायी कमिटी बैठक सर्यो। मंगलबार बिहान 11 बजे बस्ने स्थायी कमिटी बैठकमा महाधिवेशन केन्द्रित छलफल हुने। जनकपुर उपमहानगरपालिकाका वडाध्यक्ष र सदस्य आन्दोलनमा पटक पटक आग्रह गर्दा पनि मेयरले नगरको सरसफाइका लागि चासो नदेखाएको आरोप। कूटनीतिक मर्यादा नागेर चिनिया कम्युनिस्ट पार्टी सीपीसीको कार्यक्रममा उपराष्ट्रपति पुनले भाषण गरेको आरोप। परराष्ट्र मन्त्रालय भन्छ उपराष्ट्रपतिको सहभागिताबारे जानकारी छैन। नेपालमा उत्पादन हुने हरियो चियाको निर्यातमा भारतको अवरोध। भारतले अवरोध गरेपछि चिया निर्यात एक सातादेखि प्रभावित। नेपाल राष्ट्र बैंक 14 अर्ब 81 करोड 32 लाखको ट्रेजरी बिल बिक्री गर्ने बोलकबोल मार्फत हुने बिक्रीका लागि आवेदन खुला। आर्थिक वर्ष सुरु भएको 4 महिना नागिसक्दा पुँजीगत खर्च 4.87%मा सीमित। राजस्व असुली लक्ष्य अनुसार भए पनि पुँजीगत खर्च भने निकै सुस्त। सोमबार सुनको मूल्य 200 रुपियाँले बढ्यो। सुनको मूल्य प्रति तोला 93,900 रुपियाँ निर्धारण। चाँदीको मूल्यमा पनि सामान्य वृद्धि। कोरोना महामारीका कारण बन्द काठमाडौँदेखि मुम्बई, बेङ्गलोर र बनारस उडान पुनः सञ्चालन गर्ने तयारी। 56वटा उडान भर्न भारतको प्रस्ताव। रूपन्देहीका अधिकांश खोला नालामा जथाभावी रासायनिक र प्लास्टिक जन्य फोहोर मिसाउने क्रम बढ्यो। रासायनिक र प्लास्टिक जन्य फोहोरको असर जलचरमा। नेकपा एमालेद्वारा साइबर सेनाको नाम फेर्ने तयारी। महेश बस्नेतद्वारा नयाँ नाम साइबर सर्कल प्रस्तावित। केपी ओलीका कारण चितवनको विकासको काम रोकिएको प्रचण्डको टिप्पणी। आफू विरुद्ध माहौल बनाउन चितवनमा महाधिवेशन गर्न लागेको आरोप। आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको दोस्रो खेलमा नेपाल महिला क्रिकेट टोलीले आज भुटानको सामना गर्दै भुटान लगातार दोस्रो जित निकाल्ने योजनामा। अपदस्थ सुडानका प्रधानमन्त्री हान्डोकलाई पुनर्बहाली गर्न सेना तत्पर। राजनैतिक बन्दीहरूलाई रिहा गर्ने सहमति। अफगानिस्तानमा टिभी कार्यक्रममा महिलाको सहभागिता बन्द गर्ने तालिबानको घोषणा। महिला पत्रकार र समाचार वाचिकालाई स्कार्फ लगाउन निर्देशन। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा 8 जना चिनिया नागरिक अपहरणमा, हतियारधारी समूहबाट अपहरणमा परेको भनाई। र अमेरिकाको विस्कन्सिन राज्यमा कार दुर्घटना हुँदा 5 जनाको मृत्यु। परेड भइरहेको स्थानमा कारले ठक्कर दिँदा 40 जनाभन्दा बढी घाइते भएको प्रत्यक्षदर्शीको भनाई।